नमस्कार, ज्वजलपा। आदरणीय कार्यक्रम सञ्चालकज्यू, आजको यस विशेष गरी हाम्रो आदरणीय जीवन दाईद्वारा रचित राजमती र चिपनिप दुईवटा नेवारी साहित्य रचना भरिपूर्ण भएको यो दुईटा साहित्यिक पुस्तकहरूको विमोचन जुन कार्यक्रम आज सम्पन्न भएको थियो, त्यसको अध्यक्षता गरिरहनुभएका यसका रचनाकार आदरणीय जीवन श्रेष्ठ दाई, कार्यक्रमका प्रमुख अतिथि पूर्व रक्षा मन्त्री, नेपाली कङ्ग्रेसका नेता, नेता मात्र होइन, एउटा बौद्धिक व्यक्तित्व र प्राध्यापक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय भीमसेन दास प्रधानज्यू, ड्यासमा आसीन रहनुभएका यस नगरपालिकाका नगर प्रमुख, पूर्व नगर प्रमुखज्यू, सम्पूर्ण आदरणीय ड्यासमा आसीन विभिन्न राजनैतिक दल र क्षेत्रसँग सम्बन्धित आदरणीय व्यक्तित्वहरू, आज यत्रो नेवारी साहित्यको कुरा भएको छ, प्रकाश दाईको चाहिँ नामै लिएर सम्बोधन गरेको जस्तो लाग्यो। दाईले बेला बेलामा यो साँखुको सभ्यता, संस्कृति र यहाँको साहित्यका बारेमा हिजो त्यो लावण्य सन्देशमा लेख्दाखेरिका पढेर मैले धेरै जानकारीहरू त्यसबाट प्राप्त गरेको छु। कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण लब्धप्रतिष्ठित व्यक्तित्वहरू र विशेष गरी दुईजना मूर्धन्य हाम्रो नेवारी साहित्यका प्राध्यापकज्यूहरू जो लेखक पनि हुनुहुन्छ, उहाँहरू दुवैलाई पनि म हार्दिक सम्मानका साथ स्मरण गर्दै, सम्बोधन गर्दै म सर्वप्रथम आजको यो पुस्तक रचनाकार जीवन दाईलाई हार्दिक बधाई भन्न चाहन्छु र सम्पूर्ण साँखुवासी मेरा आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीलाई पनि बधाई भन्न चाहन्छु। तपाईँहरूले एउटा आफ्नो सभ्यतालाई जोगाउने, आफ्नो संस्कृतिलाई जोगाउने, आफ्नो भाषालाई माया गर्ने एउटा सफल एउटा सपुत चाहिँ तपाईँले चाहिँ प्राप्त गर्नुभएको छ आदरणीय जीवन दाईको रूपमा। तपाईँहरू सबै यसको लागि चाहिँ बधाईको पात्र हुनुहुन्छ। म हार्दिक बधाई भन्न चाहन्छु। अघि पनि कुरा उठिसकेको छ, आफ्नो मौलिकतालाई, आफ्नो पहिचानलाई, आफ्नो संस्कृतिलाई, आफ्नो संस्कारलाई माया गर्ने र बिर्सिने दुईटा समाज हुन्छ। जसले बिर्सिन्छ त्यो आफू पनि भोलिको दिनमा धुलिसात भएर जाने हो। त्यसले काहीँ पनि त्यसको अस्तित्व चाहिँ समाजमा विलीन भएर नै जान्छ। तर जसले यसलाई माया गर्छ, जसले यसको संरक्षणका लागि केही आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गर्छ, त्यसलाई सधैँभरि त्यो समाजले पनि उत्तिकै श्रद्धापूर्वक माया प्रेम गर्छ र उसको त्यो कन्ट्रिब्युसन सधैँभरि समाजले स्मरण गरिरहन्छ। अघि यहाँ उपस्थितको कुरा पनि उठ्यो, लोकेश दाइले उठाउनुभयो, सबैले उठाउनुभयो। मलाई पनि लाग्छ आज यो साहित्यले हामी सबैलाई जोडिरहेको छ। यो दलको घेराभन्दा बाहिर गएर हाम्रा विभिन्न समाजको अन्य खालका सामाजिक बन्धनहरूभन्दा पनि टाढा गएर, पर गएर ए हाम्रो भाषा, हाम्रो संस्कृतिमा लेखिएको एउटा पुस्तक, नेवारी भाषामा लेखिएको पुस्तक हाम्रो यहाँको एउटा स्थानीय बासिन्दा जीवन दाइले लेख्नु भएको रहेछ, जाउँ त्यहाँ कति राम्रो कार्यक्रम रहेछ भनेर न यहाँ धेरै सब मैले महिला दिदीबहिनीहरू यतिका देखेर जो सबैलाई एक ठाउँमा जोडिएको मैले देखेँ। साहित्यले यसरी जोड्दो रहेछ, हाम्रो भाषाले, हाम्रो संस्कृतिले हामीलाई यसरी जोड्दो रहेछ। यो एउटा आफ्नो एउटा नमुना हो। म त्यसका लागि पनि तपाईँहरूले जुन यो प्रेम हो तपाईँहरूको आफ्नो संस्कारप्रतिको, आफ्नो संस्कृतिप्रतिको, आफ्नो भाषाप्रतिको भन्ने रूपमा मैले बुझेको छु र त्यसका लागि पनि तपाईँहरूलाई यो माया जुन आफ्नो संस्कृतिलाई, आफ्नो पहिचानलाई, मौलिकतालाई गर्नुभएको छ, त्यसका लागि पनि म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। मैले धेरै बोलिरहनु पर्ने कुरो छैन पुस्तकको बारेमा। अग्रज धेरै वक्ताहरूले, विशेषतः हाम्रो प्राध्यापकज्यूहरूले यसको बारेमा व्याख्या विश्लेषण गरिसक्नु भएको छ। मैले यो दुईटा यसले यति छ कि हामी सामाजिक र राजनैतिक व्यक्तित्वहरू पनि यहाँ धेरै छौँ। राजमती एउटा प्रतीक हो भन्ने कुरा मैले उहाँहरूको तपाईँहरूको सबै विश्लेषण यो पुस्तकमा लागेको अलिकति यहाँ चाहिँ भएका कुराहरूबाट मैले बुझेँ। जो एउटा असल शासकको लागि लड्दछ, जो एउटा आफ्नो संस्कार र संस्कृतिलाई संरक्षण गर्न लाग्दछ, जो आफैमा सधैँ सुसंस्कारित भएर लाग्दछ र असल कर्मको लागि आफ्ना सङ्घर्षमा अगाडि बढाउँछ, त्यस्तो महिलाहरू नै राजमती रहेछन् जस्तो मैले बुझेँ। तपाईँहरूको समग्रतामा अहिले जे जति प्रेजेन्टेसन भएको छ, त्यसैले इटुपालमा पनि राजमती भयो, सक्खुमा पनि राजमती भयो, पाटन लगायत अन्य ठाउँमा पनि जहाँ हाम्रो नेवारी समुदाय छ, उहाँहरूले त्यहाँ त्यो किसिमको व्यक्तित्व भएको व्यक्तिलाई एउटा राजमतीको उपमा दिएर सायद सधैँभरि सम्मान गर्नुभयो, त्यही नै होला। र त्यसैले आज पनि हामी त्यो राजमतीलाई एउटा प्रतीकको रूपमा लिएर विभिन्न खालका हाम्रा रचनाहरू हामीले विभिन्न समाजमा चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ नि एउटा प्रतीकको रूपमा, बिम्बको रूपमा अगाडि सारेर चाहिँ नि हामी अगाडि बढिरहेका छौँ जस्तो मैले बुझेँ। यसको अझ गहिराइमा अघि भने जस्तै नबुझिकन धेरै विश्लेषण गर्नु गलत पनि हुनसक्छ। जति बुझेँ मैले सर्टकटमा अलिकति हो कि भनेर त्यति कुरा राखेँ। पछि अझ जीवन दाई हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग बसेर यसको बारेमा डेप्थमा अझ स्टडी गरौँला, बुझौँला। जे होस्, यसले एउटा नेवारी साहित्य भण्डारलाई एउटा थप समृद्ध बनाएको छ, हाम्रो समाजलाई एउटा थप एउटा उपहार प्रदान गरेको छ। जीवन दाईको जीवनी अघि धेरैले भनिसक्नुभयो, साहित्य, कला, रचना र विशेष गरी नाटकको क्षेत्रमा उहाँको अझ सडक नाटकको क्षेत्रमा उहाँको अत्यन्त ठुलो योगदान चाहिँ रहेको छ। यसलाई परिष्कृत गर्न उहाँले धेरै लामो समय यसमा योगदान गर्नुभएको छ। त्यसका साथसाथै उहाँ एउटा सामाजिक र राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। अघि हाम्रो सुवर्ण दाईले भन्नुभयो, हामीले उहाँको त्यही क्षमताका कारण हिजोको स्थानीय पाठ्यपुस्तकलाई अझ बढी समृद्ध बनाउन, यहाँको कला संस्कृति साहित्यका कुराहरू नछुटुन्, त्यसलाई अझ बढी कसरी प्रस्तुत गर्दा राम्रो हुन्छ भनेर उहाँलाई त्यो पुस्तक लेखनको क्रममा पनि सहभागी भएर काम गरेको भने जो जे क्षमता छ त्यसलाई समाजले त्यही ढङ्गले उपयोग गर्नुपर्दछ समाजको लागि भन्ने मलाई लाग्छ। त्यसमा पनि उहाँको कन्ट्रिब्युसन रहेको सुन्न पाउँदा मलाई खुसी लाग्यो। म सबै धेरै लिन चाहन्न, तपाईँहरू धेरै अगाडि बढ्छ। मैले यति मात्रै भन्छु, आज हामी एउटा अथोरिटीमा छौँ, जिम्मेवारीमा छौँ। तपाईँले एउटा जिम्मेवारीमा दिएर पठाउनु भएको छ। हाम्रो नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उपप्रमुख यहीँ हुनुहुन्छ, पूर्व प्रमुख हुनुहुन्छ, हामी छौँ सबैजना। हाम्रा केही दायित्वहरू छन्, जिम्मेवारीहरू छन्। यसरी व्यक्तिले त यो लेभलबाट कन्ट्रिब्युसन गर्न सक्दो रहेछ एउटा आफ्नो संस्कृति संरक्षणको लागि, भाषा संरक्षणको लागि भने हामी त तपाईँहरू सबैको प्रतिनिधि पात्र हौँ। हाम्रा काँधमा त्योभन्दा धेरै बढी जिम्मेवारी छ। हामीले पनि त्यो काम अगाडि बढ्नुपर्छ। मलाई विश्वास छ पक्कै पनि केही नीति थप योजना कार्यक्रमहरू, यति ठुलो सम्पदाको सहर, ऐतिहासिक वैभव भएको सहर, लावण्य देशको अघि यहाँ कुरा उठिसकेको छ, हाम्रो मेयर साहबले भन्नुभयो 3300 वर्षभन्दा पुरानो चाहिँ हाम्रो इतिहास रहेको वज्रयोगिनी, हाम्रो साली नदी माधव नारायणको यति धेरै पुरानो हाम्रो इतिहास छ। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ नि धेरै साँखु सहरको आफ्नै एउटा पहिचान र इतिहास छ, चार ढोका भएको सहर। यी सारा चिजहरूलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि अबको दिनमा नयाँ ढङ्गले संरक्षण सम्वर्धन गरेर कसरी लाने। हाम्रो अघि मैले चाहिँ धेरै त बुझिनँ, तर भाव मैले बुझेँ। हाम्रो दोलखाबाट आउनुभएको आदरणीय साहित्यिक व्यक्तित्व दाइले चाहिँ कविता यहाँ भन्नुभयो, उहाँले भने सही हो भने मैले बुझेको छ नि, हामीले हाम्रो भाषालाई माया गरेर हाम्रा बालबालिकालाई किन हामी भाषा सिकाउँदैनौँ यसको संरक्षणको लागि भन्न खोजेको कि जस्तो लाग्यो। हामी गुड मर्निङमा बढी रमायौँ, सिस्टर एन्ड ब्रदरमा बढी रमायौँ, त्यही भन्न खुसी भयौँ होइन दाइले त्यही भन्नुभयो हो। अलि भयो नि यो चाहिँ नि हामीले हाम्रै भाषामा प्रयोग गर्नु पर्यो, बच्चाहरूलाई सिकाउनु पर्यो भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई। यो एकदम सही कुरा छ। नेवारी भाषा, संस्कृत भाषा, नेपाली भाषा आफ्नो सम्प्रदायमा जे बढी युज हुन्छ त्यसलाई आफ्नो ठाउँबाट हामीले संरक्षण र सम्वर्धन गऱ्यौँ भने अनि बल्ल हाम्रो पहिचान चाहिँ जोगिरहेको छ। भोलि हाम्रो बच्चाले बुझ्दै नबुझ्ने भयो भने के गर्ने? हामीले बोलेको भाषा नेवारी भाषा यस कसले संरक्षण गरिदिन्छ? आजसम्म हेर्दा हामीले बाहिरी आँखाबाट हेर्दा के देख्छौँ? हाम्रो कला संस्कृति र यो सारा चिजलाई संरक्षण गर्न एक कदम अगाडि नेवार समुदाय नै छ भन्छु मैले चाहिँ, जहिले पनि त्यही बुझेको छु। तपाईँहरूले जसरी आफ्नो परिकार, पहिचान, आफ्नो चाहिँ यो वेशभूषादेखि लिएर विभिन्न जात्रा पर्वको रूपमा चाहिँ एउटा यो सबै चिजहरूलाई जुन बचाइराख्नु भएको छ, त्यो नेपालको लागि एउटा हाम्रो जीवन्त इतिहास बनाउन तपाईँले चाहिँ त्यसलाई सब बनाउन धेरै ठुलो योगदान गर्नुभएको मैले ठान्दछु। तर त्यसलाई हामी अथोरिटीमा बसेकाले अलिकति व्यवस्थित गर्नु पर्यो। यो साँखुमा मिलेर एउटा नेवार सङ्ग्रहालय बनाउनु पर्यो। नेवार सङ्ग्रहालय चाहियो। साँखुमा नभए कहाँ बनाउने अब चाहिँ? त्यो नेवार सङ्ग्रहालय यति ठुलो पुरानो सहरमा पनि बनाएनौँ भने यहाँको इतिहास छ नि त। अघि मैले दुईजना हाम्रो साथीहरूले प्रेजेन्ट गर्दा बुझेँ, हाम्रो यहाँका चाहिँ यति अग्रज व्यक्तित्वहरूले चाहिँ साहित्यिक भाषाहरूमा योगदान गर्नुभएकोहरू पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म राजदास दाईलाई पनि सम्झिन चाहन्छु यतिखेर, उहाँले पनि आफ्नो ढङ्गले साँखुको पहिचानलाई अगाडि बढाउने कुरामा, यहाँको भाषा संस्कृतिलाई अगाडि बढाउने कुरामा योगदान गरेको मेरो चाहिँ बुझाइ छ। यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर तिनको खोजी गर्ने, पहिचान गर्ने, हाम्रो कला संस्कृति सबै कुरा त्यहाँ संरक्षण गरेर राख्ने यो एउटा कुरालाई अगाडि बढाउनेतर्फ हाम्रो पक्कै पनि नगरपालिकाले केही कार्ययोजना अगाडि बढाइरहेको होला। अहिले सहरी विकास मन्त्रीले पनि यो सहरको मौलिकतालाई बचाइराख्नका लागि सहरी विकास मन्त्रालयबाट विभिन्न बजेटहरूको चाहिँ विनियोजन गरेर अलिकति साथ र सहयोग दिनुभएको छ। मलाई लाग्छ यसले केही सहयोग पुग्ला। अब हाम्रो रमेशजीको साथमा समिताजी त यसै हुनुहुन्छ हुनुहुन्छ, तर मैले भनेको छु यो Sankhu is my second home, यो मेरो कागेश्वरी मेरो घर होइन भन्यो भने त फेरि त्यहाँको मान्छेले लखेटला किन त मेरो हुनु पऱ्यो त भनेर। तर साँखु मेरो दोस्रो घर हो। मलाई अत्यन्त माया लाग्छ, प्रेम लाग्छ यहाँको सबैसँग, दाजुभाइ दिदीबहिनी कला संस्कृति सबैसँग, र मलाई एकदम प्रेम छ। मलाई पनि यत्तिकै प्रेम गर्नु छ सबैले। हाम्रो मदन दाई यहाँ हुनुहुन्छ, बिहान बज्रयोगिनीको दर्शन नगरी उहाँ कहिले पनि खानै खानुहुन्न, होइन दाइ? यति धेरै तपाईँहरू धेरै व्यक्ति हुनुहुन्छ यहाँ, भवेश दाई हुनुहुन्छ, उहाँहरूबाट हामीले धेरै राजनीतिक यात्राका सामाजिक कुरा सिकेका छौँ। यस्तो धेरै व्यक्तित्वहरू भएको ठाउँमा हामीले चाहिँ यसलाई केही न केही कन्ट्रिब्युसन गर्न पाए हुन्थ्यो थप भन्ने मलाई पनि लागेको छ। मैले हाम्रो नगर प्रमुखको साथमा म सधैँ छु भन्ने कुराको पुनः यहाँ, किनभने यहाँ यो एउटा राम्रो सहर, तर अब स्रोत साधनले हामीले सोचे जति स्रोत साधन हामी यहाँको आन्तरिक आय छैन, यो एउटा वास्तविकता हो। यो वास्तविकतामा धेरै सपोर्टिभ ह्यान्ड्सहरूको जरुरत छ। कसरी सहयोग गर्ने भन्ने कुरामा हामीले चाहिँ सहयोग गर्नुपर्छ। नगरको विकासको कुरामा मेरो एउटा एकदम स्पष्ट सोच छ। नगरको विकास गर्ने कुरामा चाहिँ राजनीति गर्ने हो, राजनीति गर्ने कुरामा चाहिँ राजनीति गर्ने हो, जहाँ चाहिँ हामीले भोलि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउँछ, सबै आउँछ। नगरको विकास गर्ने कुरामा चाहिँ नेतृत्वले पनि सबैलाई समेटेर लिएर जान सक्नुपर्छ र सबैले नेतृत्वलाई सहयोग पनि गर्नुपर्छ। यो एउटा एकदम यति भएन भने यो समाज विकास हुँदैन। यहाँ चाहिँ बेमेलले हामीलाई समस्या खडा गर्छ। यहाँ गरी पनि रहनु भयो होला, यदि कहीँ कतै हामी अल्मलिएको रहेछ भने पक्कै पनि यसलाई सुधार्नुपर्छ। समस्या आउँछन्, दलका आफ्ना विचार होला, विश्लेषण हुन्छ, तर जनप्रतिनिधिको हिसाबले चाहिँ हामीले त्यसलाई संयोजन गर्नै पर्छ। फरक फरक विचार भावनालाई संयोजन गऱ्यो भने अनि हामीले त्यसको चाहिँ सही एउटा चाहिँ दिशानिर्देश दिन सक्छौँ जस्तो मलाई लाग्छ। म अब यहाँभन्दा धेरै बोलिनँ। आदरणीय दाई हाम्रो प्रमुख अतिथि, उहाँ धेरै नै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ, धेरै अनुभव छ राजनीतिको, समाजको, शिक्षाको, सरकार सञ्चालनको, नेवारी भाषा र साहित्य त उहाँको आफ्नो त्यो पनि एउटा मौलिक आफ्नो भाषा साहित्य भयो। उहाँबाट आज सुन्नकै लागि भनेर हामीले चाहिँ आदरणीय दाईसँग दाईको समय चाहिँ मलाई लाग्छ यहाँ चाहिँ हामीले पाएका छौँ। यो क्रममा चाहिँ यो हल पनि मलाई लाग्छ हाम्रो आदरणीय प्रमुख अतिथिले बोल्दाखेरि चाहिँ केही न केही शान्त भएर अलिकति कुरा सुन्नुहुन्छ होला भन्ने मैले विश्वासका साथ म फेरि जीवन दाईलाई हार्दिक बधाई भन्दै उहाँबाट थप कृतिहरू भोलिका दिनमा आउनेछ भन्ने विश्वासका साथ र त्यो क्रममा हामीले कहीँ कतै उहाँको छेउकुनामा बसेर सहयोग गर्ने ठाउँ आएछ भने पक्कै सम्झिनुहुनेछ भन्ने एउटा आफ्नो धारणाका सहित म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। पुनः बधाई, शुभकामना। जोजोलपा।
सुभाय् दु वय्कःयात। झीगु ज्याझ्वः नं क्वचायेत्यंगु दु।